अभियानमा म स्वागत गर्न चाहन्छु। फेरि पनि म यहाँ यो सांस्कृतिक सम्पदाले सीमान्तमा यो ठाउँमा उभिरहँदा मलाई किराँती एउटा लोक सांस्कृतिक कथा याद आयो। यहाँ छ तपाईँहरूलाई पक्कै पनि थाहा छ होला। म सम्झाउन चाहन्छु एउटा सानो कथा, हेक्साकुप्पाको कथा। जहाँ हेक्साकुप्पा भन्ने एउटा टुकुरो बालक थियो, उसले सानो उमेरमा आफ्नो बुवा आमा गुमायो। उसको दिदीहरूको नाम थियो तयामा र खियामा। तयामा र खियामाको हकमा चाहिँ उसको सानो भाइको हेरचाह गर्नुपर्ने जिम्मेवारी आउन लाग्यो कम उमेरमा। र ती दिदीबहिनीहरूले आफ्नो भाइको लागि खानेकुराहरू जुटाउन जान्थे। केही ठाउँमा यो किराँत राज्यमा, जब त्यो किराँत राज्य हुने गर्दथ्यो, त्यो ठाउँमा चाहिँ एउटा राक्षसी बस्थिन्। राक्षसीको नाम चाहिँ चाक्लुङतिमा थियो। त्यो चाक्लुङतिमाले चाहिँ हेक्साकुप्पा र खियामा र तयामालाई चाहिँ एकदमै सताउने थियो। उनीहरूको घर उजाड्ने, खेतबारी लुटिदिने, उनीहरूको भण्डारको खानेकुरा सबै खाइदिने, होइन? हेक्साकुप्पालाई साह्रै दुःख दियो। र एक दिन के भयो कि तयामा र खियामाले खानेकुरा जङ्गल बसे। जङ्गल बसेर त्यहाँ उनीहरूले खोक्री चाक्ली र गेछा भ्यागुतहरू टन्नै लिएर आए, होइन, दुःख गरेर। त्यसलाई पनि त्यो चाक्लुङतिमा भन्ने राक्षसीले चाहिँ गेछा भ्यागुतलाई खानै नहुने गरी तितो बनाइदिएछिन्। र यो खोक्ली चाक्लीलाई चाहिँ लात्ताले हानेर पातालमा भसाइदिन्छन्। अब के गर्ने, के खुवाउने भन्दाखेरि एक दिन के गरे त भन्दा भाइ त रोएको रहेछ, भाइलाई सम्झाउनको लागि आगो बालेर उनीहरूले एउटा ठुलो भाँडामा केही पकाउन छोडेर अनि भाइलाई भनेछन्, जब यो पाकिसक्छ अनि तब खानु है भाइ भनेर दिदीबहिनी चाहिँ जङ्गलतिर गएछन्। अनि भाइले कुर्यो कुर्यो कुर्यो, कहिले पाक्ला र खाउला, पाक्ला र खाउला भन्दा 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 त्यो खानेकुरा कहिले पाकेनछ। किनभने ती दिदीबहिनीहरूले केही खानेकुरा नभेट्टाएर चाहिँ ढुङ्गा हालेर पानी तताएर गएका रहेछन्। त्यो हेक्साकुप्पा कुर्दा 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 अनि ढक्कन खुल्छ हेर्छ, ढक्कन खुल्छ हेर्छ, पाकेको छैन। अनि त्यो भाँडो लडेर हेक्साकुप्पालाई चाहिँ घोप्टिएछ। त्यसपछि ऊ त्यहाँ बेहोस भयो अनि मर्यो। हुन त यो कथा लामो छ, तर मलाई विश्वास छ यहाँ इलाममा जुन एउटा किराँत राज्य हुने गर्दथ्यो, यहाँ बसोबास गर्नुभएका सम्पूर्ण आम समुदायले यो कथा पक्कै पनि बुझ्नुभएको छ। मैले यति मात्रै अहिले यहाँ राख्न चाहेँ, किनभने यतिले नै स्पष्ट के भन्छ भन्दाखेरि चाक्लुङतिमा जस्तो राक्षसनीहरूले अब राज्य चलाउने, अब हेक्साकुप्पा खोयामा तियामाहरूलाई चाहिँ, तयामा खियामाहरूलाई चाहिँ दुःख दिने दिनको अब अन्त्य गर्नको लागि हामी समक्ष एउटा उम्मेदवार हामीले पस्किएका छौँ र राष्ट्र स्वतन्त्र पार्टी अगाडि आइरहेको छ। हिजोको दिनमा त्यो प्राचीन कालमा हेक्साकुप्पा, खियामा र तयामाहरूले त्यो चाक्लुङतिमा जस्तो राक्षसबाट डराउनु पर्थ्यो। अब तपाईँहरू डराउनु पर्दैन। अब राष्ट्र स्वतन्त्र पार्टी तपाईँहरूको, हाम्रो आम जनसमुदायको संरक्षण गर्नको लागि उठिसकेको छ, आइसकेको छ, घन्टी बजाइसकेको छ। र यसरी नै हामीलाई माया गरेर स्वागत गर्नुहोला, हामीलाई हौसला प्रदान गर्नुहोला भनेर म यहाँ भन्न चाहन्छु। यो ठाउँलाई कस्तो नेतृत्व आवश्यक छ? पक्कै पनि यस्तो नेतृत्व चाहिन्छ जसले यो ठाउँ बुझेको छ, यो माटो चिनेको छ, यहाँको चियाको पहिलो पत्ता टिपेर चिया पिएको छ, जसले यहीँको खोलामा नुहाएको छ, यहीँको पोखरीमा पौडी खेलेको छ, जसले यहाँको संस्कृति बुझेको छ, पहिचान बुझेको छ, त्यस्तो मान्छे, त्यस्तो व्यक्ति यो ठाउँलाई आवश्यक छ। किनकि यो ठाउँले त्यस्तो व्यक्तिलाई पक्कै पनि चिन्छ र त्यो व्यक्तिले यहाँको हरेक दुःख समस्या चिन्छ। आज मिलन लिम्बू हामीले यस्तो उम्मेदवार पस्किएका छौँ जो लामो समयसम्म पत्रकारिता गर्नुभएको छ, यो ठाउँको समस्याहरूलाई उहाँले लेख्नु भएको छ, खोज्नु भएको छ, अध्ययन गर्नुभएको छ, आम समुदाय समक्ष पस्कनु भएको छ र हामीलाई विश्वास छ राष्ट्र स्वतन्त्र पार्टीको साथमा उहाँले यो ठाउँलाई पक्कै पनि न्याय गर्नुहुनेछ। र राष्ट्र स्वतन्त्र पार्टीले आज पुरा पार्टी उहाँसँग लागिरहेको बेलामा, पार्टीले साथ दिइरहेको बेलामा उहाँले यो साथलाई पनि न्याय गर्नुहुनेछ भन्ने मलाई पुरा विश्वास छ। यो हामीले आज मिलन लिम्बूजीलाई अवसर सँगसँगै चुनौती पनि राखेका छौँ। चुनौती यो हो कि हामी नयाँ छौँ, हामी बन्दैछौँ। कुन बेला हामीलाई जस्तो, हाम्रो पार्टी सभापतिलाई जस्तो कुन बेला आलोचना उहाँले खेप्नुपर्ने हो, त्यसको लागि तयार रहनुहोस् मिलन लिम्बूजी, त्यसको लागि तयार रहनुहोस् र सँगसँगै हामी साथ दिन तयार छौँ भनेर भन्न चाहन्छौँ। लामो समयसम्म यो ठाउँलाई बुझ्नु भएको, चिन्नु भएको, लेख्नु भएको, पढ्नु भएको, खोज्नु भएको उम्मेदवार हजुरहरू समक्ष हामीले पस्किएका छौँ। निर्धक्क भएर राष्ट्र स्वतन्त्र पार्टीलाई साथ दिनको लागि अगाडि बढ्नु नै हुनेछ भन्ने मलाई विश्वास छ। यो ठाउँलाई हामी 5 अले चिन्ने गर्थ्यौँ, अलैँची, अम्लेसो, अदुवा, आलु, ओनन र साथमा म 3 अ जोड्न चाहन्छु, अकबरे खुर्सानी, अर्थोडक्स चिया र अतिथि सत्कार। अब यो 5 अलाई हामी 8 अ बनाउँदैछौँ र 8 अ सँगै हामी देश बनाउने अर्को अ जोडेर देश बनाउने अभियान सुरु गर्दैछौँ। अब 9 अ सुरु भएको छ आजैबाट। आज इलाम क्षेत्र नम्बर 2 को यो प्राङ्गणमा नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू जुनै पनि धर्म, जात, संस्कृतिसँग जोडिनु भएको छ, केही छैन, केही हुँदैन, हामी खुला छौँ। किनभने हामीले एउटै मात्र जात चिन्छौँ, त्यो हो नेपाली। हामीले एउटै मात्र भाषा बुझ्छौँ, त्यो देश प्रेम। हामीले एउटै मात्र संस्कृति बुझ्छौँ, त्यो हो राष्ट्रियता। यो अभियानमा 5 अलाई 8 अ होइन, आजबाट 9 अ बनाएर ब्रह्माण्डले एउटा सुन्दर अङ्कको रूपमा लिन्छ 9 भन्ने अङ्क। त्यो 9 अङ्कसँग अ जोडेर हामीले आजबाट राष्ट्र स्वतन्त्र पार्टीले पूर्व मेचीबाट महाकालीसम्म पुग्ने गरी देश बनाउने अभियान सुरु भएको छ। स्वागत छ तपाईँहरू सबैलाई यो अभियानमा जोडिनुको लागि। निर्धक्क भएर जोडिनुहोस् साथीहरू, आम जनसमुदायहरू, आमाहरू, बुवाहरू, प्यारा भाइ बहिनीहरू, आदरणीय दाजुभाइहरू। आजको 20 वर्षपछि, आजको 25 वर्षपछि जब राष्ट्र स्वतन्त्र पार्टीले देश हाँक्दै गरेको देख्नुहुन्छ, जब राष्ट्र स्वतन्त्र पार्टीले साँच्चै नै देश बनाउँदै गरेको देख्नुहुन्छ, त्यो बेला तपाईँले गर्वका साथ भन्न सक्नुहुन्छ, 2080मा भएको इलाम 2मा भएको उपनिर्वाचनमा मैले पनि एउटा भोट घन्टीमा हालेको थिएँ, त्यसै कारणले म पनि यसको अभियन्ता हुँ भनेर गर्वका साथ भन्न सक्नुहुनेछ। त्यो कारणले यो मौका नछुटाउनु होला, यो अवसर नछुटाउनु होला। राष्ट्र स्वतन्त्र पार्टीसँग जोडिएर इतिहास लेख्ने यो अवसर नछुटाउनु होला भनेर म आग्रह गर्न चाहन्छु। पहाडकी रानी नगदे बालीकी खानी भनेर हामी इलामलाई चिन्छौँ। यो इलामसम्म झापाबाट आउँदै गर्दा कति घुमाउरो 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 बाटोहरू पार गर्दै आउनुभयो होला आदरणीय साथीहरूले। 12 गोलाइ भन्ने हिँड्नुभयो कि भएन, 12वटा घुमाउरो बाटो छ कि त्यहाँ चाहिँ। यो पहिला लिम्बू भाषामा इ भनेको चाहिँ घुमाउरो, लाम भनेको चाहिँ बाटो रहेछ। त्यसैले लिम्बू भाषाबाट चाहिँ इलाम भनेर नाम दिएको रहेछ। र यही घुमाउरो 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 बाटोमा चिरेको, हुर्केको, बढेको, उकालो ओह्रालो हिँडेको यो घुमाउरो बाटो उठ्दै गर्दा कहिले लडेको, उठेको, पल्टेको, चोट लागेको त्यस्तो उम्मेदवारलाई हामीले यो घुमाउरो बाटो भएको इलाममा पस्कँदै गर्दा हामीलाई विश्वास छ अहिलेको देशको घुमाउरो राजनीति उहाँले पक्का बुझ्नुहुनेछ। र यो घुमाउरो बाटो भएको यो घुमाउरो राजनीतिमा उहाँले सफा सिधा निश्चल इमानपूर्वकको राजनीति हामीसँग खेल्नुहुनेछ।
हामी सँगसँगै उहाँले चाहिँ साथ निभाउनु हुनेछ भनेर मलाई विश्वास छ। म यहाँ धेरै समय लिन चाहन्न, किनभने आज हामीले धेरै सुन्ने भनेको यही क्षेत्रको उम्मेदवारको सुन्न बाँकी छ। देशभरिबाट आलोचना खेप्दै गर्दा पनि कति पनि नडगमगाइकन, हलचल नगरिकन देश बनाउँछु बनाउँछु बनाउँछु, यही पाला बनाउँछु भनेर उभिनु भएको आदरणीय राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको सुन्न बाँकी छ। त्यसैले म यहाँ धेरै यो मञ्च, यो समय म धेरै यहाँ लिन चाहन्न। अन्त्यमा म हार्दिक स्वागत गर्न चाहन्छु मिलन लिम्बुजीलाई। राष्ट्र स्वतन्त्र पार्टीसँग जोडिनु भएको छ। आजबाट तपाईँ राष्ट्र स्वतन्त्र पार्टीको परिवार औपचारिक रूपमा इलाममा आम जनसमुदायको माझमा हुनुभएको छ। यो परिवारमा स्वागत छ। यो अप्ठ्यारो, यो चुनौतीपूर्ण अभियानमा तपाईँलाई स्वागत छ। हाम्रो साथ पक्का साथ हुनेछ। तर मैले यहाँ किन जोड्न चाहेँ भने हामीले त देखिसक्नु भएको छ, इतिहासमा एकजना भइसकेका, गरिसकेका, सांसद भवनभित्र छिरिसकेका सांसदलाई पनि कारवाही गरेका छौँ। यो मैले यहाँ किन राख्न चाहेँ भन्दा सार्वजनिक मञ्चमा म यहाँ के भन्न चाहन्छु भने राष्ट्र स्वतन्त्र पार्टी यस्तो पार्टी हो जहाँ चेतनाहरूको चिराग गुन्जिन्छ, जहाँ घन्टी वाहकहरूको सुमधुर मिठो घन्टीको धुन गुन्जिन्छ र त्यसले परिवर्तनको गाथा रच्छ, जहाँ टिकट पाउनको लागि तपाईँले पार्टीको झन्डा बोकेर वर्षौं वर्ष हिँडेको हुनु पर्दैन, जहाँ तपाईँले टिकट पाउनको लागि नेतृत्वको चाकरीबाज गरेको हुनु पर्दैन, चाप्लुसी गरेको हुनु पर्दैन। चाहे तपाईँ जुनसुकै पार्टीमा हुनुभएको होस्, तपाईँले यदि साँच्चै त्यो माटोलाई चिन्नु भएको छ, केही गर्छु भन्ने हुटुटी बोक्नु भएको छ, इमान छ, चरित्रमा खरा उभिन्छु र इमानलाई कहिले पनि बन्धकी राखेर निजी सम्पत्ति जोड्दिनँ भन्ने तपाईँसँग त्यो हुटुटी छ, देश विकास गर्ने त्यो जोस छ, ऊर्जा छ भने हिजो तपाईँ जुनै पार्टीमा हुनुहोस्, मतलब छैन, राष्ट्र स्वतन्त्र पार्टीमा पूर्ण स्वागत गर्न हामी तपाईँलाई तयार छौँ। हो, यही बुलन्द उदाहरण हुनुहुन्छ अहिले इलाम क्षेत्र नम्बर 2 का उम्मेदवार मिलन लिम्बुजीलाई म शुभकामना टक्र्याउन चाहन्छु। पैसा बाँड्ने पार्टी होइन रासपा, रक्सीको बोतल बाँड्ने पार्टी होइन रासपा, रिचार्ज कार्ड बाँड्ने पार्टी होइन रासपा, झुटो आश्वासन बाँड्ने पार्टी होइन रासपा, फ्री भिजा बाँड्ने पनि पार्टी होइन रासपा। तर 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 तपाईँसँग इमान छ, भ्रष्टाचार गर्दिनँ भन्ने अठोट छ, प्रतिबद्धता छ, मानिस आम जनसमुदायको जनताको मुद्दा बुझ्नु भएको छ भने फ्रीमा टिकट बाँड्ने पार्टी हो रासपा। यो शुभकामना यहाँ टक्र्याउँदै इलाम क्षेत्र नम्बर 2 का सम्पूर्ण गाउँपालिका, नगरपालिका, 3वटा गाउँपालिका, 3वटा गाउँ नगरपालिकाबाट यहाँ पाल्नुभएका र समन्वय इलाम जिल्लाबाट पाल्नुभएका, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यहाँ इलाम क्षेत्र नम्बर 2 लाई साथ दिन पाल्नुभएका सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यो पार्टीमा, यो अभियानमा स्वागत गर्न चाहन्छु र अन्त्यमा भन्न चाहन्छु, एउटा गीत याद आउँछ नि है इलाम सम्झने बित्तिकै, इलामे सहर चियाबारी राम्रो, त्यही पऱ्यो घाम राम्रो, घन्टीलाई बोकी रासपा पार्टी देश हाल्ने आँट हाम्रो। अब यो गीतमा दोस्रो हरफ चाहिँ मैले थपिदिएको छु। यो गीत साँच्चै चाँडै नै घन्टिएको यही मैदानमा हामी सुन्ने अपेक्षा पनि गर्दछौँ भन्न चाहन्छु। अन्त्यमा माई चुलाचुली माङ्से बुम, माई चुलाचुली माङ्से बुम, हामी जनता सबै एकै हौँ। होस्, धर्म होस्, संस्कृति होस्, नेपाली हुनु पर्यो, राष्ट्र प्रेम हुनु पर्यो, राष्ट्रियता हुनु पर्यो, इमान्दारिता हुनु पर्यो। हामी जनता सबै एकै हौँ। माई चुलाचुली माङ्से बुम, हामी जनता सबै एकै हौँ। फाक्फोथुङ देउमाई इलाम, फाक्फोथुङ देउमाई इलाम, अब यसपालि सबै मिलेर घन्टी बजाऊँ। जय नमस्कार, शुभकामना।